देशले जित्ने, कसैले पनि हार्ने होइन, देशले जित्ने एउटा सम्झौता गरौँ। राजा, जेन–जी र दलहरू बीचको गोलमेज सम्मेलन गरेर नयाँ संविधान संशोधन गरौँ। संविधान संशोधन नगरिकन हुबहु अहिलेकै व्यवस्था अनुसार यदि हामी अगाडि बढ्यौँ भने व्यक्ति त परिवर्तन होला, नयाँ मान्छे त सांसद बनेर आउलान्, नयाँ मान्छे कोही मन्त्री त होलान्, तर देशको अवस्था जिउको त्युँ रहन्छ। त्यही भएको हुनाले यो 33-35 वर्षदेखि पटक पटक विभिन्न किसिमका संवैधानिक सुधार, राजनीतिक सुधार, विभिन्न किसिमका तपाईको देशको विकासका मुद्दामा आन्दोलन हुने, तर ती आन्दोलनहरू सम्झौतामा आएर टुङ्गिने, सम्झौतामा चाहिँ फेरि जहिले पनि धोका हुने परम्परा निरन्तर छन् र यसपटकको आन्दोलन पनि त्यो भयो। 84को चुनाव 82मा गर्नका लागि यो सरकार बनेको होइन। यो सरकार सुशासन कायम गर्न, भ्रष्टाचार न्यूनीकरण गर्न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन, प्रदेश संरचना खारेज गराउन र स्थानीय तहमा गैरदलीय राजनीतिक नेतृत्व अगाडि बढाउन र यो देशमा राष्ट्रपति चाहिन्छ कि राजा चाहिन्छ भन्ने कुरा जनतामा स्पष्ट पार्नका लागि यो सरकार बनेको। तर यो सरकार अहिले आफूलाई चुनावी सरकार भनेर जो कुरा बाहिर भनिरहेको छ, 75देखि 76 जना युवाहरूको रगत बग्यो, उनीहरू महान शहीदहरू भए। आज उहाँको परिवार, उहाँको जीवन समाप्त भयो। 40 अर्बभन्दा बढी भौतिक क्षति भयो। झन्डै 2000देखि 2500 जना मान्छे आज घाइते छन्। देशभरिको आर्थिक स्थिति, आर्थिक संरचना ध्वस्त अवस्थामा छ। तर सरकारले चाहिँ यो केका लागि गरेका हुन् भने भ्रष्टाचारीहरू जेल जाउन्। आज वाइट बडीका घोटालाहरू, एनसेलका घोटालाहरू, एनसेलले अरबौं रुपैयाँ ठगेको छ, तर आज यो देशको सञ्चार मन्त्री एनसेलसँग मितेरी साइनो गाँसेर अगाडि बढिराख्नु भएको छ।